विचारमा समाजलाई भाडेरै जेल गएको ज्वाला सङ्ग्रौलाको टिम भनिराख्दा होइन, अब कति पर्सेन्ट जति सुध्रेर आयो होला त?
हजुर हजुर। उहाँले ज्वाला सङ्ग्रौला भनेर ओए चिन्छस् को ज्वाला सङ्ग्रौला थाहा होला नि भन्ने खालको त्यो व्यवहार अबका दिनमा गरिनु भएन। र रङ्गभेद विभेदका कुरा, जातिका कुराहरू, धर्मका कुराहरू र रङ्गका कुराहरू लिएर कसैले कसैलाई आलोचना गर्नु भएन।
हो,
यो
तपाईँले भन्नुभएको थियो एउटा शब्द, ज्वाला सङ्ग्रौला र सर्मिला वाइबा जेलबाट छुट्नु साथ रवि लामिछानेको माथि ढिरो लाग्छ, पोलहरू फटाफट खोल्नु थाल्छ है भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो, याद छ होला तपाईँलाई।
भन्नुहोस्। बोलेको थिएँ मैले। हो, थाहा छ।
अब रवि लामिछानेको पोलहरू खुल्छ? दर्शकवृन्द, पछिल्लो समय सामाजिक अभियन्ता भनिएका ज्वाला सङ्ग्रौलाका टिम आज 23 दिनभित्र जेलबाट बाहिर निक्लिएका छन्। दर्शकवृन्द, यसै विषयमा हामी केही बहस गर्नका लागि आज हामीसँग हुनुहुन्छ हरी उदासीज्यू, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
Thank you so much, नमस्कार।
तपाईँले खुबै विरोध गरेको मान्छे आज जेलबाट निस्कियो, कस्तो लागिरहेछ?
आज मैले त्यो विरोध गरेको जेलभित्र सधैँभरि सडिरहनुपर्छ, गलिरहनुपर्छ भनेर होइन।
आशय त त्यस्तै त्यस्तै थियो, कम्ता मिठो गरेर तपाईँले भन्नुभएको थिएन।
सुन्नुहोस् न, म के भन्छु भनेदेखि सुन्नुहोस् न, अझ भन्दैछु, अझ पनि भन्दैछु, भन्न बाँकी पनि छन्।
इन्टरभ्यू लिने हामीहरू नि थियौँ।
र यो यस्तो छ, कानुन प्रावधानमा 24 दिनभन्दा उता हिरासतमा लिने प्रावधान छैन।
हो, 23 दिन।
आज कति दिन भयो? 23 दिन, 23 दिन, भोलि त 24 दिन पुग्दै थियो, आखिर छुट्नुहुन्थ्यो। र अर्को कुरो, यो 24 दिनभित्रको यात्रालाई उहाँहरूले, यो हिरासतलाई उहाँहरूले जेल नसम्झिकन यसलाई रिह्याब सेन्टर सम्झेर सुध्रेर आउनु पर्यो। यसलाई रिह्याब सेन्टर एउटा सुधार गृहमा बसिएको थियो, हामी सुधार भयौँ, अब राम्रा काम गर्छौँ, गलत काम गर्दैनौँ र सामाजिक खोल ओढेर ती जनतालाई ठग्ने काम गर्दैनौँ, ढाँट्ने काम गर्दैनौँ र गलत काम गर्दैनौँ र अनि दादागिरी पनि देखाउँदैनौँ। सामाजिक अभियन्ता भनेको समाजलाई राम्रो कुराहरू दिने हो, समाजलाई सही मार्गमा, सही मार्गबाट बाटो देखाउने हो र समाजका राम्रा काम गर्ने पात्रलाई सामाजिक अभियन्ता भनिन्छ। उहाँहरूले अब पूर्ण रूपमा सामाजिक अभियन्ता भएर आउनुभयो कि भन्ने जस्तो मलाई लाग्छ। तर होइन, फेरि त्यो ज्यानमारालाई जेलमा बसे जस्तो जेलबाट छुटेर आएपछि यो चुलो नभत्का है, फेरि म मान्छे काटेर आउँछु भन्ने खालको बेहोरा देखाएर फेरि मान्छे पिट्ने, मान्छे दङ्ग्याउने, होइन, दादागिरी देखाउने त्यो खालको व्यवहार देखियो भनेदेखि 24 दिन होइन, अब त आजीवन कारावास हुनुहुन्छ उहाँहरू, फेरि पछाडि यो कुरा बुझ्नुहोस्।
हिमाल उपाध्यायलाई 1 लाखको ढलोटीमा छुटाइएको भन्ने कुरा छ होइन?
हजुर,
किन यति धेरै ढलोटी उहाँलाई राखियो र बाँकी अरूलाई चाहिँ साधारण तारिकमा छुटाइयो?
अब यो छ, जस्तो अब यो चाहिँ उहाँहरूले कस्तो किसिमको कसुर गर्नुभएको थियो, उहाँहरूसँगै फस्नुभएको हो होइन। अब कसुर अनुसारको धरौटी हुन्छ, सरकारले निर्णय गर्नुभएको कसुर अनुसारको धरौटी हुन्छ। अब यहाँ पछि के के कृत्य समथिङ, के के कृत्य कुराहरू भेटिएको समथिङ, के के भन्ने खालको कुराहरू आइरहेको थियो, सिग्नेचर कृत्यहरू के के भेटिएको भन्ने कुरा भनेपछि उहाँले त्यो लिड गर्नुभएको हो कि अथवा त्यो काम उहाँबाट चाहिँ उहाँको अगुवाईमा भएको हो कि, यो अर्थले चाहिँ धरौटी अलिकति बढी हुनसक्छ जस्तो मलाई लाग्छ।
सिग्नेचर कृत्य होइन, छापहरू।
एक्ज्याक्टली अझ यो त के हो, अब त्यो के खालको कसुर थियो त्यो त प्रहरी अनुसन्धान अथवा अदालतले सबै कुरा त्यो फैसला गरिसकेको छ, उहाँहरू रिहास भइसक्नु भएको छ। र अब त्यो कुरो कि अदालतलाई थाहा होला, अब कि चाहिँ अब त्यो प्रशासनलाई थाहा होला कि उहाँहरूलाई थाहा होला, एक्ज्याक्टली यो चाहिँ यो विषयमा चाहिँ मलाई थाहा छैन।
हो, तपाईँलाई के लाग्छ अब ज्वाला सङ्ग्रौलाको टिम सुध्रिएला? पहिला त बिग्रियो ल अब भत्ताभुङ्गै बनायो है भनेर भन्नुभएको थियो।
अब अहिले मैले भनिसकेँ, एउटा मान्छे पिटेर गएको जेलमा परेको मान्छेले फर्केर आएपछि मान्छे मार्ने काम गर्छ अरे कि, त्यस्तो खालको चाहिँ क्रिमिनल दिमाग भएर आउँछ अरे होइन। हिजोको दिनमा तपाईँ कस्तो हुन्छ भनेदेखि जस्तो हाम्रा नेताहरू धेरै लामो समयसम्म जेल पर्नुभएको होइन, नेताहरू कि जस्तो 12 वर्ष 14 वर्ष जेल परेर आउनुभएको नेताहरूले चाहिँ राजनीतिमा चाहिँ राजनीतिलाई नै बलात्कार गर्न सिक्नुभयो। राजनीतिमा चाहिँ ठग्नुपर्छ, ढाँट्न पर्ने रहेछ, झिकाउनु पर्ने रहेछ, जनतालाई शोषण गर्नुपर्ने रहेछ, जनता ठग्नु पर्ने रहेछ भनेर बुझेर आउनु पर्यो। आज देश यहाँसम्म आइपुग्यो होइन, देश यहाँसम्म आइपुगेको छ नि त, सबै होइन, यसरी बुझ्नु चाहिँ हामी बुझ्नुपर्छ।
केपी ओलीलाई व्यङ्ग्य हान्नुभयो। हो हो
उहाँहरूले सिक्नुभयो, त्यहाँ सुध्रिनु भएन त।
हो
राम्रा काम, जनतालाई राम्रो काम गर्नुपर्छ, जनता समक्ष राम्रो जानुपर्छ, देशलाई उन्नति पथमा लानुपर्छ भन्ने कुरो उहाँहरूले बुझ्नु भएन। त्यो चाहिँ त्यो क्रिमिनल नै सिकेर आउनुभयो, जेल बसेर जेल नै बसेर भन्छ नि नेता, म यति वर्ष जेल बसेँ भनेर, त्यो जेल वर्ष चाहिँ झन् त्यो मान्छे झन् अरू बलियो बनेर आउँदो रहेछ कि।
हो।
त्यस कारणले अब यही ढङ्गले उहाँहरूले यही ढङ्गबाट भएर आउनुभएको रहेछ भनेदेखि उहाँहरू फेरि क्रिमिनलै बन्नुहुन्छ, दिमागमा त्यो खालको एउटा भरिएको हुन्छ।
हो।
होइन, मैले गलत काम गरेको छु, म सुध्रिनुपर्छ, अब गलत काम गर्दिनँ, म चाहिँ यो गर्दिनँ, एउटा समाजलाई राम्रो काम गर्छु, हिजो जे हुनुभयो मैले गल्ती गरेँ भने त्यो ढङ्गको रियलाइज गरेर आउने भनेदेखि उहाँहरू राम्रो मान्छे बन्नुहुन्छ। त्यो कुरा हो।
तपाईँलाई के लाग्छ, ज्वाला सङ्ग्रौलाको टिमले मान्छे कुटेरै जेल गएको हो त?
होइन, जस्तो अब ज्वाला सङ्ग्रौलाको दुईवटा कुरा गर्छु म। जस्तो उहाँको एक दुईवटा भिडियो हेरेको थिएँ, जस्तो प्रहरीले चेकअप गरिराख्दा बाटोमा चेक गर्दाखेरि वर्दी लाएर हिरो बनेको देखाएको भनेर पनि भन्नुभएको थियो। त्यो कुरा किनभनेदेखि चाहिँ एउटा वर्दी लाएको प्रहरीको त्यो एउटा चाहिँ अधिकार हुन्छ होइन, बाटोमा हिँडिरहेको मान्छेलाई सोधपुछ गर्नु, उसलाई शङ्का लागेको व्यक्तिलाई सोधपुछ गर्नु प्रहरीको अधिकारको कुरो रह्यो।
हो। हो। हो।
र अर्को कुरो, ट्राफिक प्रहरीले तपाईँ सवारी साधन चलाइरहनु भएको छ भनेदेखि तपाईँसँग कागजपत्र माग्नु अथवा तपाईँलाई सोधपुछ गर्नु त्यो पनि उसको अधिकारको कुरो हो। त्यहाँ कुनै दादागिरी कुरो होइन, कन्भिन्स गर्न सक्नु पऱ्यो एउटा कुरो। र अर्को चाहिँ जस्तो झा थर भएका चाहिँ एउटा चाहिँ जुन ट्राफिक थिए होइन, तिनलाई गरेको व्यवहार हेर्दाखेरि होइन, म त आइजिबीबाट सम्मान भएको मान्छे चिन्छस्, अर्कोले ए ज्वाला सङ्ग्रौलाबाट चिनेको छ, सामूहिक सञ्जाल हेरेको छैन भने यस्ता खालका चाहिँ एउटा जुन चाहिँ एउटा चाहिँ अहमता देखाउनु भएको थिएन उहाँहरूले होइन। ती कुराहरू हेर्दाखेरि फेरि त्यसलाई दोहोऱ्याउने हो भनेदेखि अब 24 दिन होइन 48 हुन्छ, 48को फेरि डबल हुनसक्छ। त्यस कारणले यी कुराहरू उहाँ सुध्रिनु भएन भनेदेखि फेरि पनि खाल्टोमा छिर्ने हो। मान्छे पिटेर अब खुसबु घिमिरेका कुराहरू आइरहेछ, दोहोरी के हो थाहा छैन, यो दोहोरी विषयमा जान चाहन्न, कुन चाहिँ सही हो कुन चाहिँ गलत हो, कुन काण्डमा चाहिँ यहाँ हुन्छन् होइन। यहाँ त विभिन्न काण्डहरू भेटिन्छन् कि, एउटाको पोल अर्कोले खोल्छ, अर्को पोल अर्कोले खोल्छ, एउटाको धोती अर्कोले खोल्छ, अर्को धोती अर्कोले खोल्छ होइन।
हो।
यहाँ त यस्ता खालका कुराहरू आउँछन्। कुन ढङ्गले उहाँहरू हिजो त्यो ढङ्गले चाहिँ हिरासतमा पुग्नुभयो। मेरो भनाइ चाहिँ तात्पर्य के रह्यो भनेदेखि दादागिरी देखाउनु भएन, कसै कसैले कसैमाथि हातपात उठाउनु भएन, कुटपिट गर्नु भएन, गलत काम गर्नु भएन। जब गलत काम गरिसके पछाडि त्यो मान्छे नफसे अरू को फस्छ भन्ने खालको मेरो
हरी उदासीले पनि ज्वाला सङ्ग्रौलाको टिम जेलमा जानु साथ जाने बित्तिकै अब जिन्दगीभरि गए उहीँ बसे हुन्थ्यो है जस्तो गरेर अभिव्यक्ति दिनुभएको थियो।
होइन। जस्तो
अब उहाँहरू निक्लिसक्नुभयो, कति खुसी हुनुहुन्छ?
म एउटा चरीलाई बेल पाकेर हर्षना विश्वत भन्ने एउटा नेपाली उखान सुन्नुभयो होला तपाईँले होइन। म चाहिँ इभन ज्वाला सङ्ग्रौलाको टिम अथवा ज्वाला सङ्ग्रौला अथवा फलाना तिलाना ढिस्काना भन्दिनँ। मैले समग्रमा कुनै पनि घटनामा मान्छेले बुझ्दैनन् र कमेन्ट गलत लेख्छ, कमेन्ट गलत लेख्छ, मैले समग्र सबैलाई हुने किसिमको अभिव्यक्ति मैले दिएको हुन्छु।
हो।
एकजना व्यक्ति कहिले तोक्दिनँ, मैले व्यक्ति तोकेर कहिले पनि भन्दिनँ फलाना यस्तो, ढिस्काना यस्तो, तिलाना यस्तो कहिले पनि भन्दिनँ म। त्यस कारण समग्रमा सबैलाई समेटेर मैले भन्ने हो। त्यस कारण उहाँहरूको उच्छृङ्खल व्यवहार, उहाँहरूको चाहिँ समाजमा देखेका कुराहरू, समाजमा ओढिएका खोलहरू, त्यो अर्थले मैले भनेको हुँ। र अहिले उहाँहरू निस्किँदा मलाई दुखेसो पनि छैन, हर्ष पनि छैन, केही पनि होइन, लुतो न कने मलाई केही पनि भएको पनि होइन, चिला पनि होइन।
हर्ष पनि छैन।
तर समाजलाई भाँड्ने काम कसैले पनि नगरौँ। तपाईँसँग पनि त्यो अधिकार छैन, मसँग पनि त्यो अधिकार छैन, कसैलाई पनि छैन समाज भाँड्ने अधिकार। यहाँका सम्माननीय प्रधानमन्त्रीज्यू भनेकालाई पनि यो अधिकार छैन र सम्माननीय राष्ट्रपतिज्यू भनेकालाई पनि यो अधिकार लागू हुँदैन भनेपछि कसैलाई पनि यो अधिकार छैन।
तपाईँको विचारमा समाजलाई भाँडेरै जेल गएको ज्वाला सङ्ग्रौलाको टिम भनिराख्दा होइन, अब कति पर्सेन्ट जति सुध्रेर आयो होला त?
हजुर हजुर, होइन, मैले अहिले भनिसकेँ, सुध्रेनन् भनेदेखि यो हुन्छ।
कति पर्सेन्ट जति तपाईँको अनुमान?
होइन, यो अनुमानमा जस्तो केही न केही भएपछि त्यहाँ गएपछि मान्छे सुध्रिनु पर्ने हो होइन। किनभनेदेखि अत अब उहाँहरू अपराधी भएर सुन्नु, सुधार केन्द्र हो त्यो होइन।
त्यो ठाउँ सुधार्ने ठाउँ हो त त्यो?
त्यो जस्तो अब अपराधी भए ज्यान केसमा गएको भए चाहिँ यो यस्ता खालको कुराहरू मान्छे सुध्रिँदैन होइन, फेरि अर्को मारेर जान्छु भन्छ।
हो। हो।
तर यो त उहाँहरूले गरेको केही गतिविधि, विकृतिका गतिविधिमा उहाँहरू जानुभएको हो। त्यो विकृतिका गतिविधिमा गइसके पछाडि केही सुधार त भएको छ।
भनेपछि यस्तो गतिविधि अब ज्वाला सङ्ग्रौलाको टिमले गर्दैन आइन्दा।
दुई चार लपेटा प्रहरीको हातमा परिसकेपछि दुई चार लपेटा खाएकै हुन्छ। हेर्नुहोस्, पूजा गरेर राख्दैन त्यहाँ, धुपमा धुप र ओहो तपाईँ आउनुभएछ, ओम नमः शिवाय,
भनेपछि दुई चार लपटा हानेकै हो, भित्र हाने प्रहरीले।
ओम सुन्नुहोस् न, यो 100% ओहो ओम नमः शिवाय, तपाईँले चाहिँ तपाईँ आउनुभएछ लौरो भनेर एउटाले घन्टी बजाउनु, अर्कोले बजाउनु, एउटाले घन्टी उ गर्छ, अर्कोले डन्ठी बजाउँछ, त्यहाँ त्यो हुन्छ। दुई चार झापड खाएकै हुन्छ त्यहाँ गएर हेर्नुहोस् है।
हो।
दुई चार झापड खाइसके पछाडि केही करेन्टहरू लाग्छ, झड्का लाग्छ दिमागमा, त्यो झड्काले अलिकति सुधार त हुन्छ,
हो, सुध्रेर आए।
सुध्रेर केही सुधार त पक्कै छ, पक्कै कुरा छ।
यदि नसुध्रेको खण्डमा अब के के कुरामा चाहिँ ज्वाला सङ्ग्रौला सुध्रिनुपर्छ?
हजुर, अब उहाँले त्यो अहमताको भूमिका छोड्नुपर्छ। जस्तो उहाँले आइजिपीका कुरा गर्नुभएको छ, यहाँको प्रधानमन्त्री नै मेरो मान्छे भए पनि केही हुनेवाला छैन, अहिले केही पनि हुँदैन। प्रधानमन्त्री मेरो मितबा हो, मेरो काका हो भने पनि यहाँ केही पनि हुनेवाला छैन। हेर्नुहोस्, आइजिपी त के हो र, होइस चाहिँ ही भने जस्तै हो होइन।
छैन।
त्यस कारणले के हो, केही पनि होइन अहिलेको लागि। देशमा सबै समान हुन्, आइजिपी पनि त्यही मान्छे हुन्, तपाईँ पनि त्यही मान्छे हो, म पनि त्यही मान्छे हो।
संविधान र न्यायपालिकालाई टेकेर हिँड्नु पर्यो होइन त?
हिँड्नु पर्यो होइन, त्यही हो। म चाहिँ आइजिपीको मान्छे हो भनेर चाहिँ छुट हुँदैन, केही पनि छुट हुनेवाला छैन होइन। त्यस कारणले यी कुराहरू पनि बुझ्न जरुरी छ।
हो।
र अर्को कुरो चाहिँ उहाँले त्यो अहमता देखाउनु भएन। र अर्को कुरो जस्तो एउटा चाहिँ कस्तो अहमता देखाउनु भएन, जस्तो म हरी उदासी भनेर मैले घमण्ड देखाउनु भएन होइन।
हो।
उहाँले ज्वाला सङ्ग्रौला भनेर ओए चिन्छस् को ज्वाला सङ्ग्रौला थाहा होला नि भन्ने खालको त्यो व्यवहार अबका दिनमा गरिनु भएन। र रङ्गभेद विभेदका कुरा, जातिका कुराहरू, धर्मका कुराहरू र रङ्गका कुराहरू लिएर कसैले कसैलाई आलोचना गर्नु भएन।
हो।
यो एउटा सबै अट्ने फुलबारी हो, सबै अट्नुपर्छ, सबै जात जाति भाषा भाषी सबै सम्मानित छन्, सबैलाई सलाम गर्नुपर्छ। त्यस कारणले यो पनि सिक्न जरुरी छ। र कतिपय मलाई लाग्छ अभियन्ता भन्नेहरूले अलि पढे लेखेका कम हुन् कि जस्तो मलाई पनि लाग्छ। पढे लेखेको मान्छे भनेको बुद्धिजीवी हुन्छ, त्यो बुद्धिजीवीमा अलिक केही न केही कुराहरू घुसेको हुन्छ। त्यस कारणले यी कुराहरूमा चाहिँ जस्तो आफूले गरेका गल्तीहरू, आफूले गरेका कमी कमजोरीहरू, आफ्ना लेभलहरू, आफ्ना क्षमताहरू, ती कुराहरूलाई चाहिँ दुई चार शब्द बोल्दैमा, सामाजिक अभियन्ताको खोल ओढ्दैमा यी कुराहरू अहमता देखाउनु चाहिँ भएन।
तपाईँले भन्नुभएको थियो एउटा शब्द, ज्वाला सङ्ग्रौला र सर्मिला वाइबा जेलबाट छुट्नु साथ रवि लामिछानेको माथि ढिरो लाग्छ, पोलहरू फटाफट खोल्न थाल्छ है भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो, याद छ होला तपाईँलाई।
भन्नुहोस्। बोलेको थिएँ मैले। हो, थाहा छ।
अब रवि लामिछानेको पोलहरू खुल्छ?
अब सुन्नुहोस्, अब यो कुरा कस्तो छ भने उनीहरू कति कुरा सचेर आए, कति कुरा सचेनन्, कति कुरा प्रतिशोधभित्र छ, रिभेन्सका कुराहरू होइन।
हो, होइन तपाईँले भनेको कुरा मैले भन्दैछु, खुल्छ खुल्दैन है भन्नुहोस्।
होइन, मैले भनेको कुरा भन्नु सुन्नुहोस् न, म ल्याउँछु, म ल्याउँछु, ल्याउँदैछु त, म ल्याउँदैछु कि।
हो
अनि रिभेन्सका कुराहरू होइन, अब ती रिभेन्सका कुराहरूलाई राख्ने हो भनेदेखि उनीहरूलाई के हुन्छ भनेदेखि ए रवि लामिछानेले हाम्रो बारेमा केही पनि बोल्दैन, बोल्नु पर्ने थिएन, हिजो सहकार्य गरेको, हिजो हामी एटिएम भएर हिँडेकै हौँ, रविलाई सघाएकै हौँ होइन, रविलाई डोनेसन बटुलिदिएकै हौँ होइन भन्ने कुरो हामीले चाहिँ नाटकमा पहिला पहिला रङ्गमञ्चमा के गर्थ्यौँ भनेदेखि टिकट बेच्ने हाम्रो होडबाजी चल्थ्यो कि, अनि रामेलाई 10 बुक चाहिँ श्यामेलाई 10 बुक दिए, त्यसले बेच्छ भनेपछि अरे यो त सीता हो नि यार, यो सीताले त 100 बुक बेच्छ, यसले त कहाँ बोल्छ, केटीले मस्किँदै पुग्छ भने जस्तै रविजीले ती चाहिँ उहाँका एटिएमहरूलाई चाहिँ उहाँले चाहिँ अब चाहिँ सजिलो हुन्छ नि त डोनेसन उठाउनलाई भनेर चाहिँ प्रयोगमा ल्याएकै हो होइन।
हो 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 हो
त्यस कारणले अब यी कुरा हुँदाखेरि उनीहरूका कतिपय कुराहरू तलमाथि कुरा होलान्, त्यो तराजुले जोखा जस्तो होलान्, काँटी कतातिर ढल्केको छ, काँटी यता ढल्क्यो कि उता ढल्क्यो कि ठिङ्गो उभियो कि कतातिर छ, यो कुरामा तलमाथि केही भएको हिसाबले अब यो कुराहरू पोलापोल र खोलाखोल हुन सक्छ।
सक्छ। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so मच, नमस्कार।
कति मिनट भयो? छोटो।